स्वागत छ यहाँलाई।
धन्यवाद।
कृष्ण सर, यो इलामलाई टुरिज्म सेक्टरमा अझै थप बलियो बनाउनको लागि चाहिँ यहाँको होटल व्यवसाय, पर्यटन व्यवसायहरूले कस्तो खालको चाहिँ आतिथ्यता दिनुपर्छ टुरिस्टहरूलाई?
धन्यवाद सर। अब इलाम त नेपालको पूर्वी पहिलो गन्तव्यको रूपमा चिनिन्छ। यहाँको धेरै पर्यटकीय स्थल, प्रख्यात पर्यटकीय स्थलहरू छन्, त्यो यहाँलाई अवगतै छ। अब विशेष गरेर हाम्रो क्षेत्रमा टुरिस्टसँग प्रत्यक्ष जोडिने तपाईँको यातायात व्यवसायी भयो, होटल व्यवसायी भयो, लगायत सबै क्षेत्रहरूमा चाहिँ आतिथ्य सत्कारको कुरा चाहिँ अहिलेसम्म हामी अलिकति भनौँ न यसलाई चाहिँ प्रवर्धन गर्नको लागि हामीले विभिन्न चरणमा उहाँहरूलाई तालिम गोष्ठीहरू पनि आयोजना गरिरहेछौँ। टुरिज्म क्षेत्रसँग सरोकार राख्ने अन्य सङ्घ संस्थाहरूसँग, होटल व्यवसायी भयो, तपाईँको नगर पर्यटन समितिहरूसँग पनि, अथवा हामीले यस्ता डेस्टिनेसनहरूमा लागि हामी गाइडको पनि प्रोडक्ट गरिरहेछौँ। त्यसको लागि हामी उहाँहरूसँग निरन्तर सहकार्य गरेर यसलाई अझै कसरी व्यवस्थित बनाउन सकिन्छ, कसरी मर्यादित बनाउन सकिन्छ र हामीले अतिथि सत्कारमा चाहिँ कसरी इलामलाई अब्बल बनाउन सकिन्छ भनेर हामी अगाडि बढिरहेछौँ। विशेष गरेर हजुर इलाम भन्ने बित्तिकै त्यसै पनि यो सूर्योदयको नगरी भनेर इलाम त्यसै पनि प्रख्यात छ। यो धेरैजना पर्यटकहरू चाहिँ यो हाम्रो चाहिँ फिक्कलसम्म आएर कन्यामलाई यही मात्रै रहेछ इलाम भनेर धेरैजना त्यहीँबाट फर्किनु भएको पनि पाइएको छ। त्यो मात्र नभएर हामी माई खोला तरेपछि हामीसँग अत्यन्तै धेरै यहाँ पर्यटकीय गन्तव्यहरू छन्। हाम्रो तपाईँको माथि चाहिँ सन्दकपुरदेखि लिएर धार्मिक हिसाबले प्रसिद्ध माई पोखरीको दर्शन पनि हामी गर्न सक्छौँ। त्यस्तै गरेर हामीसँग माङ्सेबुङ छ अर्को पर्यटकीय स्थल, त्यस्तै गजुरमुखी छ, अत्यन्त छुट्याउनै नहुने धार्मिक हिसाबले र तपाईँको प्राकृतिक हिसाबले सन्दकपुर भनेको त तपाईँको विश्वकै पहिलो गन्तव्य जस्तो लाग्छ। उहाँहरूलाई हामी सबैलाई चाहिँ माईपारीबाट मात्रै फर्किने होइन, कमसेकम त्यो आउँदाखेरि तपाईँहरूको इलामको गन्तव्य चाहिँ आधा हिस्सा मात्रै हुन्छ है, आधी पुरै इलामपट्टि छ भनेर उहाँहरूलाई हामी थप उहाँहरूलाई स्वागत गर्न आतुर छौँ।
पर्यटकहरूको केही गुनासाहरू यहाँहरूले बुझ्ने, गुनासाहरू सुन्ने समिति सिस्टमहरू केही बनाउनु भएको छ कि छैन?
बनाएको छौँ। यहाँ जस्तो तपाईँको स्थानीय सरकार मार्फतबाट हामीसँग गठन भएको यहाँ नगर पर्यटन समिति पनि छ। हामी उद्योग वाणिज्यसँग यस्तै निजी क्षेत्रका विभिन्न समस्याहरूलाई प्रवर्धन गर्न लागि र त्यसलाई निराकरण गर्न लागि हामी जन्मेको संस्था हो। यहाँ कुनै पनि पर्यटक आएर इलाममा कुनै उहाँहरूलाई अपमानित हुनु पर्यो, अपहेलित हुनु पर्यो, उहाँहरूलाई कुनै समस्या आयो, गुनासो आयो भने इलाम उद्योग वाणिज्य सङ्घ छ, हामी मात्र त हाम्रै के अरे तपाईँको होटल व्यवसायीहरू हुनुहुन्छ, पर्यटन अरू सरकारवाला कार्यालय छ, जहाँसुकै आएर यहाँहरूले चाहिँ हामीलाई यो यो गुनासो भयो भने हामी तत्काल त्यसको चाहिँ समाधान गर्न चाहिँ हामी तत्पर छौँ। होइन, हाम्रो अनुसन्धानमा चाहिँ अहिलेसम्म भनेको उहाँहरू इलाम आफै आएपछि यहाँको तपाईँको विभिन्न कला संस्कृति, यहाँको चाहिँ तपाईँको रहनसहन देखेर त्यसैबाट पनि प्रभावित हुनुहुन्छ। प्लस त्यसको थप कुरा के छ भने हामी जति उचाइमा जान्छौँ, जस्तो सबैभन्दा नजिकको हाम्रो इलाम सदरमुकामबाटको नजिकको गन्तव्य भनेको हाम्रो माईपोखरी हो। माईपोखरी हामी जति उचाइ चढ्छौँ त्यति नै ठुलो विशाल पोखरी, त्यहाँ जलकुण्ड भएकोले त्यो नै एउटा चाहिँ पर्यटकको लागि अनुपम सङ्गम हो, अनौठो एउटा त्यहाँ चाहिँ हामीसँग प्राकृतिक सम्पदा छ। त्यस्तै गरेर हाम्रो हरियाली चिया बगान, यहाँका तपाईँको आजभन्दा 140 वर्ष पुरानो चाहिँ यहाँको चियाको बगानहरू, चियाको बोटहरू, त्यो नै हो हामीले यहाँ उहाँहरूलाई पस्कने भनेको।
पर्यटक र पर्यटन सम्बन्धी व्यवसायको लागि सम्भावनाका कुराहरू के के हुन सक्छ त इलाममा?
हजुरको इलाम आफैमा नेचर, कल्चर, एडभेन्चर र एग्रिकल्चरको लागि प्रख्यात जिल्ला हो। यहाँ चाहिँ विभिन्न तपाईँको स्टार लेभलका होटलहरू चाहिँ यहाँ हाम्रोमा सञ्चालन छन्। जस्तो पोखराबाट चाहिँ हाम्रो तुलबहादुर देवानज्यूले यहाँ माथि समिट होटल सञ्चालन गर्नुभएको छ, त्यस्तै अरू ग्रिन भ्यूहरू ठुल्ठुला होटलहरू सञ्चालन छन्। अझै पनि हामी चाहिँ के उहाँहरूलाई चाहिँ आह्वान गर्न चाहन्छौँ भने इलाम भनेको लगानीको लागि, यो तपाईँको पर्यटनको क्षेत्रमा लगानी गर्नको लागि सुरक्षित ठाउँ हो। यहाँ उहाँहरू आउनुहोस्, जति पनि लगानी गर्न चाहनुहुन्छ हामी चाहिँ संस्थाको तर्फबाट कोसँग कसरी समन्वय गरेर अगाडि बढ्नुपर्छ त्यो वातावरण तयार पारिदिन इलाम उद्योग वाणिज्य सङ्घ सधैँ तत्पर छ र हामी उहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। यो चाहिँ लगानीको लागि अत्यन्त सुरक्षित ठाउँ र सम्भावना बोकेको ठाउँ इलाम हो। फेरि पनि म के आह्वान गर्न चाहन्छु भने सम्पूर्ण देश विदेशमा रहनुहुने र लगानी गर्न चाहनुहुने मानवहरूलाई इलाम चाहिँ एकदम पोटेन्सियल एरिया हो, उहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।